खोला कोरिडोर र नदी किनाराहरूको स्तरोन्नति, सरसफाई र संरक्षण गर्न यति बेला काठमाडौँ महानगरपालिकाको नयाँ नेतृत्व निरन्तर लागिरहेको छ, जसको परिणामहरू यति बेला काठमाडौँका जनताहरूले समेत पाइरहेका छन्। तपाईँ पनि यति बेला काठमाडौँका कतिपय खोलाहरूमा एकपटक भिजिट गर्न आउनुहोस् त, जहाँ पहिला पहिला अस्तव्यस्त र दुर्गन्धित भएका खोलाहरू अहिले सुगन्धित भइरहेका छन्। पहिला पहिला फोहोर फाल्ने स्थान बनेका खोलाहरूमा अहिले पर्यटकहरू समेत आउन थालेका छन्, किनकि अत्यन्तै स्वच्छ र सफा तरिकाले सललल बग्नका लागि समेत खोलाहरू यति बेला तयार भएका छन्, जुन तपाईहरूले यति बेला नजिकबाट हेर्न र देख्न सक्नुहुन्छ। काठमाडौँमा फोहोर फाल्नका लागि पहिला पहिला खोलाको प्रयोग गरिन्थ्यो, किनकि त्यति बेला फोहोरको उचित व्यवस्थापन भएको थिएन। काठमाडौँबाट बाहिर फोहोर फाल्नका लागि कुनै पनि ठाउँ पर्याप्त थिएन, जसले गर्दा यहाँका जनताहरू बाध्य भएर खोलामा फोहोर फाल्थे। तर पछिल्लो समय फोहोरको उचित व्यवस्थापन र सिसीडोल र बञ्चरे डाँडामा त्यहाँका मानिसहरूलाई व्यवस्थापन गरेर काठमाडौँको फोहोरलाई निरन्तर फाल्नका लागि उचित बनाइसकेपछि यति बेला काठमाडौँका खोलाहरू स्वच्छ र सफा भएका छन्। यति बेला काठमाडौँका जनताहरूले खोलामा फोहोर फाल्नका लागि कुनै समस्या छैन र यति बेला संसारभरका मानिसहरूले समेत खोलाको उचित व्यवस्थापन भएको भन्ने प्रशंसा समेत निरन्तर गरिरहेका छन्, जसले गर्दा मेयर बालेन शाहले गरेका केही राम्रा कामहरू जुन प्रत्यक्ष रूपमा नेपाली जनताहरूले भेटिरहेका छन्, पाइरहेका छन्, जुन तपाईँले पनि देखिरहनु भएको छ। यस्तो राम्रो काम र उत्कृष्ट काम तपाईहरूलाई कस्तो लागिरहेको छ, पुरा भिडियो हेर्नुहोस् अनि प्रतिक्रिया दिन चाहिँ सक्नुहुन्छ। साथमा मेयर बालेन शाहको हौसला बढाउनका लागि भए पनि भिडियोलाई धेरैभन्दा धेरै दर्शकसम्म सेयर गरेर पुर्याउनु होला र भिडियो कस्तो लागिरहेको छ, अर्थात् बालेनले गरेका यस्ता राम्रा कामहरू तपाईहरूलाई चाहिँ कस्तो लागिरहेको छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। एकपछि अर्को राम्रो काम गर्ने क्रममा यति बेला फुटपाथ निर्माण साथमा अन्य विभिन्न कामहरूले गर्दा खोला निर्माण पनि अग्रस्थानमा आउँछ। मेयर बालेनले गरेका राम्रा कामहरूको अग्रपङ्क्तिमा अन्य विभिन्न कामहरू समेत निरन्तर भइरहेको छ, जसले गर्दा काठमाडौँको विकास र उन्नतिलाई यति बेला नजिकबाट धेरै मान्छेहरूले निहालिरहेका छन्। काठमाडौँ विकसित भइरहेको र परिवर्तन भइरहेको समेत निरन्तर मानिसहरूले भनिरहेका छन्। धेरै मानिसहरूले मूल्याङ्कन पनि गरिरहेका छन्। पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा आकाश जमिनको परिवर्तन भएको तपाईँ हामीले देखिरहेका छौँ, जसमा खोलाको विकास, स्तर उन्नति, संरक्षण र सरसफाइले गर्दा समेत काठमाडौँ थप आकर्षित भएको महसुस हुन थालेको छ। त्यसैले गर्दा पनि खोला भनेको धेरै मानिसहरू मात्र नभएर सिङ्गो देशैभरका मानिसहरूको एउटा संरक्षण गर्ने थलोको रूपमा विकसित गर्नुपर्छ। त्यसैले गर्दा अक्सिजन पर्याप्त रूपमा पाउनका लागि पानी र हावा पर्याप्त रूपमा स्वस्थ हुनुपर्छ र काठमाडौँमा स्वस्थ अक्सिजन प्राप्त गर्नका लागि खोलाहरू सरसफाइ हुन पनि जरुरी देखिन्छ। त्यसैले गर्दा यति बेला पार्कहरू निर्माण भइरहेको छ नदी किनाराहरूमा, जसले गर्दा नदीलाई आकर्षित गरिरहेको छ। पार्कलाई थप सुन्दर बनाउनका लागि नदीहरूको समेत उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। पहिला पहिला अस्तव्यस्त र कामै नलाग्ने भएका नदीका किनाराहरूमा यति बेला पार्क निर्माण भएर मानिसहरूलाई अत्यन्त सहज र स्वच्छ हावा ग्रहण गर्नका लागि सहज भइरहेको छ, जसले गर्दा मानिसहरूको मानसिक स्वास्थ्यमा समेत सुधार आउन थालेको र मानसिक स्वास्थ्य समेत थप सुन्दर बनिरहेको आभास र महसुस हुन थालेको छ, जसले गर्दा काठमाडौँको परिवर्तन र विकासलाई सबैजनाले हेरिरहेका छन्। विकास भइरहेको छ, राम्रो कामको सुरुवात मेयर बालेनले गरेका छन्। यसलाई देशभरका स्थानीय तह र विशेष गरेर केन्द्रीय सरकारले समेत निरन्तरता दिनुपर्छ। राम्रो काम गर्ने मान्छेहरूलाई सबैजनाले साथ र सपोर्ट दिनुपर्छ भन्ने सबैजनाको अपेक्षा अनुसारकै काम समेत काठमाडौँले गरिरहेको छ। हुन त काठमाडौँ मात्र नभएर देशका कतिपय स्थानीय तहहरूले समेत काठमाडौँकै जस्तो परिवर्तन र विकास गरिरहेका छन्, जो पुराना नेता र पुराना राजनीतिक दलहरूबाट पटक्कै पनि सम्भव थिएन।
राम्रो गर्ने, उत्कृष्ट गर्ने एउटा भिजन लिएर आएका मानिसहरूले पक्कै पनि यसको सुरुवात र थालनी गरेका छन्। यस्तो राम्रो काम गर्ने मान्छेहरू अब दुई चारजना मात्र भएर पुग्दैन। देशैभरका स्थानीय तहहरूबाट राम्रो र उत्कृष्ट गर्न सक्ने क्षमता, दक्षता र दखल भएका व्यक्तिहरू नेपालको राजनीतिमा आउने हो भने पक्कै पनि विकास हुने रहेछ, विकास निरन्तर गर्न सकिने रहेछ। विकास हुँदै हुँदैन भन्ने असम्भव ठान्नेहरूलाई समेत यति बेला गतिलो झापड चाहिँ स्थानीय तहहरूले दिइरहेका छन्, जसलाई तपाईहरूले देखिरहनु भएको छ। विश्वस्तरीय विकासको मोडल यति बेला नेपालमा समेत भित्रिएको छ। हुन त विश्वस्तरीय ठाउँमा धेरै विश्वविद्यालयहरू समेत गएर पढिसकेका मानिसहरू नेपालमा छन्, तर उनीहरूले पर्याप्त रूपमा एक्सपोजर नपाएको हुनाले देश विकास गर्नका लागि कुनै पनि ठाउँ नपाएको र अवसर नपाएको हुनाले उनीहरू गुमनाम भएर बस्नुपर्ने स्थिति तपाईँ हामीले देख्नु परेको छ। नेपालमा पनि पढे लेखेका, जान्ने र भिजन भएका व्यक्तिहरू पक्कै पनि नभएका होइनन्, तर उनीहरूले पर्याप्त ठाउँ नपाउँदाखेरि काम गर्न पाएनन्। क्षमता र दक्षता अनुसार नेपालको राजनीतिमा कोही पनि आउन सकेको छैन भन्दा फरक नपर्ला। तर पछिल्लो समय राम्रो गर्नका लागि केही उत्साह भने अवश्य पनि थपिएको छ, जसले गर्दा अब चाहिँ राम्रो गर्नका लागि कोही न कोही दक्ष व्यक्तिहरू नेपालको राजनीतिमा पक्कै पनि होमिन्छन् भन्ने केही न केही आशा चाहिँ नेपाली जनताहरूले गरेका छन्। त्यसैले गर्दा पक्कै पनि र आशा मर्ने छैन। राम्रो काम गर्ने मान्छेहरूलाई तपाईँ हामी सबैजनाले साथ र सपोर्ट दिनुपर्छ। उत्कृष्ट काम गर्छौँ भन्नेहरूलाई झन् तपाईँ हामी सबैजनाले सपोर्ट गर्नुपर्छ र एकपछि अर्को राम्रो काम गरिरहँदाखेरि, उत्कृष्ट काम गरिरहँदाखेरि विकासको मोडल तयार पार्न सक्ने र नेपाललाई विश्वकै उत्कृष्ट देश बनाउन सक्ने मान्छेहरूलाई चाहिँ आगामी निर्वाचनमा छनौट गर्नुपर्छ, जसमा मेयर बालेन शाहले नेतृत्व गर्ने हो भने चाहिँ विकास गर्ने रहेछन् र विकास हुने रहेछ नेपाल भन्ने अपेक्षा जनताहरूको भएको हुनाले तपाईँ हामी सबैजनाले अब चाहिँ राम्रो गर्नेहरूलाई सपोर्ट गरौँ, साथ दिउँ र आगामी निर्वाचनमा उत्कृष्ट मान्छेहरूलाई छनौट गरौँ। तपाईँलाई यस्ता भिडियोहरू कस्तो लागिरहेको छ र यस्ता स्वतन्त्र उम्मेदवारहरूले गरेको काम कसरी निहालिरहनु भएको छ, कसरी लिइरहनु भएको छ, पुरा भिडियो हेर्नुहोस् र प्रतिक्रिया दिन सक्नुहुन्छ।